उहाँले चलाएको बहुरूपीपन अब सङ्खुवासभाका जनताले बुझिसकेका। पूर्ण प्रसाद राई जस्ता व्यक्तित्व पुग्नु भएको थियो र त्यो प्रदेशको बजेट र स्थानीय सरकारको बजेटले गर्दा यति कामहरू हुन सकेका छ। लेगुवादेखि सभा खोलाको बाटो कालोपत्रे गर्ने 94 करोड पैसा मैले विनियोजन थाङका जोड्ने रोड मेरो कार्यकालमा भएको अरुण तेस्रो हामीले उद्घाटन गरेको गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री र यही भोजपुरको नेता ज्ञानेन्द्रबहादुर कार्की ऊर्जा मन्त्री हुँदाखेरि फिर्काएर ल्याएको अरुण तेस्रो लाजै छैन भने अचम्म लागेको। टुटे देउरालीको बाटो मैले गरे भन्नुभएछ। राजेन्द्र गौतम मोरङको राजनीति गर्नुहुन्थ्यो, त्यो पनि पत्रकारिता, राजनीतिक पनि भन्दिनँ मैले। भोजपुरबाट मान्छे ल्याएर पनि एमाले जित्ने, जहाँबाट पनि एमाले जित्ने। कसो पछि 74मा गठबन्धन भएछ, यी यस्तै काहीँ यो पुल बनेन भने मुन्टो काट्दिनु, उतो बाटो भएन भने भोट माग्न आउँदिन। 3000 मत बदर गरेर 1100 जितेको भनेर घोषणा गरेर हिँडाउनु भयो। यसरी झुक्क्याउनु भयो सङ्खुवासभाका जनतालाई। भवेन्द्र अधिकारीजीले अघि भन्नुभयो छेपराको जस्तो रङ फेर्ने, त्यस्तोलाई बहुरूपी भनिन्छ। उहाँले चलाएको बहुरूपीपन अब सङ्खुवासभाका जनताले बुझिसकेका छन्, बन्द हुन्छ। अहिले 5 वर्षको कार्यकालमा राष्ट्रिय बजेट एकै रुपियाँ सङ्खुवासभामा आउन सकेन र सङ्खुवासभाको अवस्था जस्ताको तस्तै छ। धन्न स्थानीय सरकार थियो, प्रदेश सरकारमा पूर्ण प्रसाद राई जस्ता व्यक्तित्व पुग्नु भएको थियो र त्यो प्रदेशको बजेट र स्थानीय सरकारको बजेटले गर्दा यति कामहरू हुन सकेका छ। 70 सालमा हामी निर्वाचित हुँदै गर्दा यतातिर तारामान गुरुङजी हुनुहुन्थ्यो, उतातिर 2 नम्बर क्षेत्रमा म थिएँ। हामीहरूले दुवै क्षेत्रमा रिङ रोड हाल्यौँ। 74मा म निर्वाचित भएपछि यो काङ्ग्रेसले हालेको भनेर काटेर पठाइदिनु भयो। बाटो भएपछि रिङ रोड भइदिएको भए, अहिले कालोपत्रे भइदिएको भए त्यहाँ काङ्ग्रेसका मान्छे मात्र हिँड्ने होइन होला नि त, सङ्खुवासभावासी हिँड्ने होला नि, त्यहाँ एमालेका मान्छे पनि हिँड्ने होला नि, उहाँ पनि त हिँड्ने होला नि। बजेट ल्याउन सजिलो छ, त्यत्रो ठुल्ठुलो योजना यसरी काट्नुहुन्छ, यो सङ्खुवासभाका लागि अपराध होइन। यही अस्पतालको कुरा तपाईँहरू एकचोटि सम्झिनु होला। सबै पालिकामा 15 बेडको अस्पताल निर्माण गर्ने भनेर तारामान गुरुङज्यू स्वास्थ्य मन्त्री हुँदाखेरि निर्णय भएर आएको कुरा काङ्ग्रेसले ल्याएको यत्रो चाहिँदैन, 5 बेड भए पुग्छ भनेर कटौती गरेर 5 बेडमा झारियो। यस्तो पनि अपराध गर्नुहुन्छ। उहाँले थाहै नपाइकन हाम्रै पालामा टेन्डर भइहाल्यो, यही लेगुवादेखि सभा खोलाको बाटो कालोपत्रे गर्ने 94 करोड पैसा मैले विनियोजन गराएर त्यो कालोपत्रे भएको उहाँको घोषणापत्रमा अस्ति लेखेको छ यो मैले गरेको भनेर। लाज पनि छैन, शरम पनि छैन। नकचरो भएपछि के लाग्छ? त्यसको कुनै उपाय छैन नि, औषधि छैन। उहाँ किम्बाथाङका जोड्ने रोड मेरो कार्यकालमा भएको अरुण तेस्रो हामीले उद्घाटन गरेको भनेर, शिलान्यास गरेको भनेर गर्नुभएछ। अरुण तेस्रो गिरिजा प्रसाद कोइरालाले गुमेको अरुण तेस्रो, एमालेका कारण सङ्खुवासभाबाट गुमेको अरुण तेस्रो 30 वर्ष पछाडि गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री र यही भोजपुरको नेता ज्ञानेन्द्रबहादुर कार्की ऊर्जा मन्त्री हुँदाखेरि फिर्काएर ल्याएको अरुण तेस्रो उहाँको घोषणापत्रमा छ। पत्रकार साथीहरू हुनुहुन्छ, हेरेर खण्डन गर्ने हो कि पुरस्कृत गर्ने हो या आलोचना गर्ने हो, उहाँहरूले जान्नुहुन्छ। लाजै छैन भने अचम्म लागेको। टुटे देउरालीको बाटो मैले गरे भन्नुभएछ। टुटे देउरालीको बाटो आउँदै गर्दा राजेन्द्र गौतम मोरङको राजनीति गर्नुहुन्थ्यो, त्यो पनि पत्रकारिता, राजनीतिक पनि भन्दिनँ मैले। उहाँ सङ्खुवासभाको राजनीतिमा हुनुहुन्न थियो, उहाँ सङ्खुवासभावासी झुक्क्याउन आउनुभएको हो। किनभने सङ्खुवासभा एमालेको लाल किल्ला भन्ने चलन थियो, हुन पनि त्यस्तै थियो, सधैँ एमाले जित्ने। ऊ भोजपुरबाट मान्छे ल्याएर पनि एमाले जित्ने, जहाँबाट पनि एमाले जित्ने। अनि यसो हेर्नुभयो, सङ्खुवासभामा गएपछि जितिहालिन्छ, किन नजाने, जन्मेको त हो नि।
भनेर उहाँको राजनीतिक छोडेर यहाँ स्वार्थका लागि आउनुभयो। 70 सालमा मेरा फेला पर्नुभयो, प्याट्टै जानुभयो, जनताले उहाँलाई मनै पराएनन्। कसो कसो पछि 74मा गठबन्धन भएछ, यी यस्तै काहीँ यो पुल बनेन भने मुन्टो काट्दिनु, उतो बाटो भएन भने भोट माग्न आउँदिन, के के भनेर लटपट्याउनु भयो। भोट त अलिकति भेला पारिहाल्नुभयो, त्यो भोटले नि पुगेन उहाँलाई, त्यो भोटले पुग्दै पुगेन। अनि काउन्ट गर्दै गर्दा धाँधली गर्नुभयो। 400-500 मतले म अगाडि नै थिएँ। देशभरि गठबन्धनको लहर लाग्यो, अनि कर्मचारी साथीहरू पनि गलिहाल्नुभयो। अनि यो पनि रुखमा हालेको भोट पनि बदर बनिएको छ, अर्को पनि बदर बनिएको छ। 3200 मत बदर गरेर 1100 जितेको भनेर घोषणा गरेर हिँडाउनु भयो। यसरी झुक्क्याउनु भयो सङ्खुवासभाका जनतालाई। उहाँहरूले फेरि झुक्क्याउन खोज्दै हुनुहुन्छ, नझुक्किनु होला। यहाँ योगमाया विश्वविद्यालय अहिले सङ्खुवासभामा निर्णय भएर आएको छ। भवेन्द्रजी यहीँ हुनुहुन्छ, उहाँ त्यो विश्वविद्यालय ल्याउनुपर्छ भनेर अभियन्ताकै रूपमा लाग्नु भएको। सङ्खुवासभा अनि विश्वविद्यालय हुन्छ कतै, यो किन चाहियो यहाँ सङ्खुवासभामा भनेर भयङ्कर ठुलो अवरोध गर्नुभयो। उहाँको केही चलेन, विश्वविद्यालय आछ, हामी त्यसलाई सम्पन्न गर्छौँ। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, उहाँ विकास गर्ने मान्छे होइन, उहाँ विकास विरोधी हो या उहाँ सक्नुहुन्न, उहाँ जान्नुहुन्न, के हो मलाई थाहा छैन। त्यसो भएको कारणले म तपाईँहरूलाई धेरै आलोचना पनि के गर्नु, मैले भन्दा धेरै जनताले बुझेको छ। अहिले एमालेमा मतदान गरिरहनु हुने, सूर्यमा मतदान गरिरहनु हुने धेरै मसँग सम्पर्कमा आएका मतदाता मात्रै होइन, त्यो मतदाता मात्रै होइन, सक्रिय रूपमा नेता भएकाहरूले पनि यिनले सङ्खुवासभा फेरि झुक्क्याउने भए विकास हुँदैन, एकचोटि हामी तपाईँलाई सहयोग गर्छौँ, गठबन्धनलाई सहयोग गर्छौँ, तपाईँसँग हाम्रो विश्वास पनि छ। ठुल्ठुलो महामारी हुँदा, भूकम्प जाँदा या यो कोरोना हुँदा या बाढी पहिरो जाँदा या जनतालाई पर्दा या बिरामी हुँदा जुनसुकै बेला पनि तपाईँ नै सक्रिय हुने, हाम्रा मान्यता देख्नै नपाइने, अनि यस्तालाई किन मत दिनु? यसपटक तपाईँलाई मत दिने र तपाईँको हलै मिलाएर मत दिने, गठबन्धनलाई नै दिने, विकास चाहिँ गरिदिनुपर्छ है, तपाईँहरूले काम चाहिँ गरिदिनुपर्छ है भन्नुभएको छ। अनि मैले कसम खाएको छु, फरक पर्दैन, यसको जिम्मा लिन्छु। अहिले गठबन्धन दलका दुवै प्रदेशका उम्मेद्वारलाई पनि जिताइदिनुहोस्, मलाई पनि जिताइदिनुहोस्, यसको नेतृत्व गर्छु र यसको जिम्मा म लिन्छु सङ्खुवासभाको परिवर्तनका निमित्त, विकासका निमित्त, समृद्धिका निमित्त भनेर मैले आग्रह गरेको छु। म तपाईँहरूलाई पनि त्यही आग्रह गर्न चाहन्छु।